भारतीय टेलिभिजनले हिजो लिएको एक अन्तर्वार्तामा पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई तपाई प्रधानमन्त्री भएको खण्डमा तत्कालको काम के हुन्छ भनेर सोधेको प्रश्नमा पूर्व प्रधान न्यायाधीश सुशिला कार्की भन्छिन्, पहिलो त शान्तिको आवश्यकता नै हो। म भन्दिनँ कि म ठूलो आर्थिक सुधार ल्याउँछु। मैले समयमा निर्वाचन गरेर अर्को नेतृत्वलाई सत्ता हस्तान्तरण गर्ने हो। अहिलेको अवस्थामा ध्वस्त भएको भवनलाई केही निर्माण गर्न सकिन्छ, तर निष्पक्ष निर्वाचन होस् भन्ने हो। पैसा बाँडेर कोही नेतृत्वमा नआओस्, हाम्रो यही प्राथमिकता हो। नयाँ चुनावमा के नयाँ पुस्ता वा युवा आउँछन्? किनकि आन्दोलन त युवा पुस्ताका आउनु पर्यो भनेर भएको हो नि। हामी कसैलाई चुनाव नलड भनेर त भन्न सक्दैनौँ। कोही पार्टीगत रूपमा आउलान्, कोही स्वतन्त्र रूपमा आउलान्, यो त उनीहरूको रोजाइ हो। यो आन्दोलनपछि हुन सक्छ कोही नयाँ पार्टी गठन गरेर चुनावमा आउन् वा कुनै पुरानो दल आएर त्यो गर्छन् भने पनि ठिकै छ।